Panda, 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 panda. I got broads in Atlanta. Just to lean the family. Credit cards and the scammers. Hitting the licks in the band.
नमस्कार सबैजनालाई, स्वागत छ हाम्रो यो न्युमेरिकल भिडियोमा। अघिल्लो समय हामीले यही अर्थ प्रेसरबाट चाहिँ हामीले च्याप्टर 9 अर्थ प्रेसरबाट चाहिँ एउटा ल्याएका थियौँ। त्यतिखेर चाहिँ त्यो केसमा चाहिँ हाम्रो वाटर टेबल थिएन। अहिले चाहिँ वाटर टेबल भएको केसमा हामी गर्न गइरहेका छौँ। क्वेसनले के भनेको छ त? Find the active earth pressure and its reaction for the retaining wall shown below. यसमा चाहिँ अब हामीले चाहिँ अर्थ प्रेसर निकाल्नु पऱ्यो, एक्टिभ अर्थ प्रेसर, र चाहिँ त्यो कहाँ चाहिँ लाग्छ भनेर चाहिँ त्यो निकाल्नुपर्छ। अब हामी सुरु गरौँ ढिला नगरिकन। हामीले क्वेसन दिएको अनुसार चाहिँ हामीले अब त्यहाँ चित्र बनाऊँ होइन। यो हाम्रो क्वेसन चाहिँ कहाँ कहिलेको भन्दाखेरि 2072 रेगुलर ब्याकको क्वेसन हो। क्वेसन नम्बर 6B मा छ यो। अब हाम्रो चाहिँ अब फिगर बनाऊँ हामीले यसो। अलि फिगरमा के छ, यो अब रिटेनिङ वाल भइहाल्यो, ए यो बी छ, यो सी छ। फाइ भनेको 30 डिग्री, गामा भनेको 18 kilo newton per meter cube। अब यहाँ चाहिँ वाटर टेबल छ, वाटर टेबल यसको थिकनेस यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 3 मिटर हो। त्यसै गरी यसको फाइ कति छ यहाँ 35 डिग्री। अब गामा स्याट भनेको 20 kilo newton per meter cube छ, यहाँ यो पनि 3 मिटरै छ। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि फिगर त बनाइसक्यो हामीले। अब हामीलाई थाहा छ फिगरमा के के फाइ भनेको थाहा नै छ होला। Where phi is the angle of shearing resistance, angle of shearing resistance हो होइन यो भनेर चाहिँ। अब हामीले निकाल्न पर्छ के ए निकालौँ। के भनेको सबैलाई थाहा, coefficient of active earth pressure हो, COFFIC, coefficient of active earth pressure, earth pressure हो। त्यसै गरी अब हामीले निकालौँ, के निकालौँ। Now we know that for active pressure के भनेको कति हुन्छ भन्दाखेरि 1 minus sin phi by 1 plus sin phi हुन्छ। In the case of active earth pressure, the value of K is 1 minus sin phi upon 1 plus sin phi. Now phi को भ्यालु चाहिँ हामीले यहाँ लिएर राखौँ। Now for upper layer, यो माथिको लेयरको लागि भनेको यो माथिको लेयरको लागि फाइ 30 छ, तलको लेयरको लागि फाइ भनेको 35 छ भनेपछि छुट्टा छुट्टै निकाल्नु पऱ्यो। फर अप्पर लेयर, माथिको लेयरको लागि के ए भनेको हाम्रो कति हुन्छ त भन्दाखेरि के भनेको हाम्रो 1 माइनस साइन फाइ भने 30 degree, 1 minus sine A 1 plus sine 30 degree यो भयो। यति गरिसकेपछि हाम्रो न्युमेरिक, यो चाहिँ हाम्रो न्युमेरिक भ्यालु आउँछ। यसको कति आउँछ भन्दाखेरि 0.333 आउँछ, 3 आउँछ। त्यसै गरी अब फर बटम लेयर, तल्लो लेयरको लागि चाहिँ के को भ्यालु कति हुन्छ भन्दाखेरि 1 माइनस साइन, यहाँ अब 35 डिग्री राख्नु पऱ्यो, 35 degree 1 plus sine 35 degree, यो हाम्रो भ्यालु आउँछ, के को भ्यालु आउँछ 0.270 आउँछ है। यो फर लोवर लेभलको लागि भयो, यो फर अप्पर लेयरको लागि हो। त्यसै गरी अब हामीले सबै अब पिए निकाल्छौँ, प्रेसर निकाल्छौँ सबैको ठाउँमा। जस्तै अब हियर त्यसै गरी हाम्रो यो भर्टिकल प्रेसर सिग्मा बी भनेको चाहिँ भर्टिकल प्रेसर है। भर्टिकल प्रेसर भनेको हाम्रो कति हुन्छ भन्दाखेरि फर पोइन्ट बीमा हेरौँ, एमा त सबै जेरो हुन्छ, किनकि कुनै प्रेसर पनि लाग्दैन, किनकि माथि केही पनि छैन, त्यसैले प्रेसर एमा जहिले जेरो हुन्छ। यस्तो बेला चाहिँ है प्रेसर जेरो हुने भयो। फर पोइन्ट अब बीमा चाहिँ, पोइन्ट बीमा चाहिँ हेरौँ फिगर, पोइन्ट बीमा है त। अब पोइन्ट बीमा हेरौँ, पोइन्ट बीमा हेर्दाखेरि अब भर्टिकल प्रेसर भनेको हाम्रो के हुन्छ भन्दाखेरि गामा याच हो। गामा भनेको कति छ भन्दाखेरि माथि दिने बीलाई दिने भनेको त यसले हो नि त, गामा 18 इन्टु अब याच भनेको यो हाइट 3 मिटर, 18 इन्टु 3 भनेको हाम्रो कति आउँछ भन्दाखेरि 54 kilo newton per meter square आउने भयो। अब पोर वाटर प्रेसर कति हुन्छ त? बी माथि बीमै त हाम्रो के हुन्छ, पोर वाटर प्रेसर जहिले पनि जेरो हुन्छ, जहाँ चाहिँ वाटर टेबल हुन्छ त्यो पोइन्ट जहिले पनि वाटर टेबल जेरो हुन्छ। अब हामीले अब पिए निकालौँ। पिए भनेको एक्टिभ अर्थ प्रेसर हो। पिए पोइन्ट बीको लागि पिए कति हुन्छ भन्दाखेरि केए इन्टु सिग्मा भी। अब केए भनेको यहाँ चाहिँ यो केसमा चाहिँ पोइन्ट बीको लागि हामीले अप्परको राख्छौँ। अप्परको भनेको के भनेको हाम्रो कति आएको भन्दाखेरि 0.333 आएको, 0.333 इन्टु सिग्मा भी अथवा भर्टिकल प्रेसर भनेको हाम्रो कति आएको भन्दाखेरि 54 आएको, 54 आएको। अब हाम्रो के अरे प्रेसर, एक्टिभ प्रेसर आउँछ कति आउँछ यो पोइन्टमा भन्दाखेरि 17.982। हजुरहरूले क्यालकुलेटरमा गर्नुहोला, 17.982 भयो। बुझ्नु भएको छ नि यहाँसम्म होइन? अब त्यसै गरी हामीले अब यो ठ्याक्कै अब यस्तो बेला चाहिँ के हुन्छ भन्दाखेरि यो के हो भन्दाखेरि त यहाँ त यो त सिग्मा चाहिँ चेन्ज भएको हो नि त, भनेको त angle of shearing resistance change भएको बेला चाहिँ अब यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा इन्टरफेसमा लिनुपर्छ। Below the interface PA is given by, यदि यहाँ दुइटै एउटै सेयरिङ एङ्गल चाहिँ भनेको यो फाइ चाहिँ एउटै दिएको केसमा चाहिँ यो गर्न पर्दैन, तर यदि एङ्गल चाहिँ फरक फरक दिएको छ भने चाहिँ त्यतिखेर चाहिँ हामीले इन्टरफेसमा पनि निकाल्नुपर्छ। एको तल बीको तलको इन्टरफेसमा पनि लिनुपर्छ। अब हामीले पिए निकालौँ। पिए भनेको हामीलाई थाहा छ केए इन्टु भर्टिकल प्रेसर हो नि। के भनेको अब चाहिँ हामीले तलको लोवर लेभलको राख्नु पऱ्यो, बटम लेयरको राख्नु पऱ्यो केए चाहिँ। यो केसमा चाहिँ फेरि इन्टरफेसमा लेख्ने बेला चाहिँ 0.270 लिनु पऱ्यो। हेर्नु यहाँ 0.270 इन्टु सिग्मा भी भनेको कति छ हामीले निकालेको यहाँ 54 छ। 54 चाहिँ अब यहाँ ल्याएर राख्छौँ 54। त्यसै गरी अब हाम्रो भ्यालु आउँछ कति आउँछ भन्दाखेरि 14.58 kilonewton per meter square आउने भयो। बुझ्नुभयो नि? अब हामीले पोइन्ट सीमा लेखौँ है त। एट पोइन्ट सी, पोइन्ट सीमा अब हामीले लेखौँ भर्टिकल प्रेसर। हेर्नु है त, भर्टिकल प्रेसर भनेको यसले माथिकोले दिने हो सीलाई, यो पोइन्टमा दिने हो यसलाई यता माथिको योभन्दा माथिकोहरूले पनि दिन्छ नि त। माथिको भनेको कति हो भन्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि 18 इन्टु 3 भनेको यो 18 इन्टु 3 प्लस, हेरिराख्नु है, 18 इन्टु 3 प्लस अब हाम्रो कति भन्दाखेरि गामा स्याट, यहाँ गामा स्याट दिएको minus gamma of water into यसको हाइट भनेको 3, किनकि त हाम्रो वाटर प्रेसरले पनि दिने हो नि त, यहाँ प्रेसर त पोर वाटर प्रेसरले पनि दिन्छ। त्यही भएर हामीले गामा डब्लु अब हामीले कति युज गर्छौँ भन्दाखेरि 10 युज गर्छौँ, हामीले 10 युज गर्छौँ। अब त्यसै गरी अब हाम्रो 18 इन्टु 3 भनेको हाम्रो कति हो भन्दाखेरि 54 प्लस गामा स्याट भनेको 20 माइनस 10 इन्टु 3 हो। यसको भ्यालु कति आउँछ भन्दाखेरि 84 kilo newton per meter square आउँछ भर्टिकल प्रेसर एट सीमा। त्यस गरी अब हामीले पोर वाटर प्रेसर you भनेको वाटर प्रेसर कति भन्दाखेरि इन्टु एच भनेको 10 इन्टु 3 भनेको 30 kilo newton per meter square आउने भयो। त्यस गरी पोर वाटर प्रेसर भनेको गामा अफ वाटर इन्टु यसको हाइट भनेको कति हो? 10 इन्टु 3। यतिसम्म दिने हो नि त, यति हाइटमा दिने हो नि त। यसले सी भनेको त यो वाटर टेबलदेखि कति मिटर भन्दाखेरि 3 मिटरको हाइटमा छ नि त, त्यही भएर इन्टु 3 गरेको भनेपछि हाम्रो 30 आयो। त्यस गरी अब हामीले नाउ अब हामीले चाहिँ के प्रेसर डायग्राम बनाउनु पर्ने हुन्छ। सबैको पोइन्ट जस्तै हुन्छ नि, पोइन्ट एमा, बीमा, सीमा चाहिँ हामीले अब के बनाउनु पर्ने हुन्छ? प्रेसर डायग्राम बनाउनु पर्ने हुन्छ। प्रेसर डायग्राममा चाहिँ अब हामीले बनाउँदै जाउँ। जस्तै मैले एउटा ताने, ए हो, यो बी हो, यो सी हो, हो नि होइन? अब एदेखि अब ए भनेको त हाम्रो एमा त 0 छ भनेपछि यहीँ राख्नु पऱ्यो। बीमा कति हो त हाम्रो पिए भनेको भन्दाखेरि प्रेसर भन्दाखेरि 17.982 हो नि। भनेको अब 17.982 चाहिँ हामीले बीभन्दा यतापट्टि जानु पऱ्यो, भनेको यहाँबाट यता 17 पोइन्ट, अब अन्दाजी आफूले अन्दाजी राख्नु होला। जस्तै यहाँ छ ल, 17.982 यहाँ छ अरे ल, भनेपछि यहाँ राखौँ। त्यसै गरी अब पोइन्ट बीकै इन्टरफेसमा त कति छ? यो त 17.982 भयो। यो पोइन्ट चाहिँ भनेको 17.982 हो, kilo newton per meter square हो। त्यसै अब बीमै त लाख नि, यो बीकै इन्टरफेसमा लाख हो नि त। अब पिए त भनेको, पिए भनेको 14.58 भनेको 17 भन्ने त 14 त अलि यतातिर आउने भयो। त्यो यो चाहिँ हाम्रो कति भयो? यो भनेको 14.58 kilo newton per meter square हुने भयो क्या। अब त्यसरी पोइन्ट सीको हेरौँ, सरी यहाँ एउटा छुटेछ, एउटा पिए पनि निकाल्नुपर्छ पोइन्ट सीमा। PA is equals to sigma V into KA। Sigma V भनेको हाम्रो कति आयो? 84 इन्टु केए भनेको चाहिँ अब हामीले यहाँ लोवर लेभलको राख्नु पऱ्यो। सीमा चाहिँ 0.270 कति आउँछ यसको भ्यालु भन्दाखेरि हाम्रो 84 इन्टु 0.270 गर्दाखेरि हाम्रो आउँछ 22.68 kilo newton per meter square आउने भयो। त्यसरी अब हामीले यो यसलाई पनि प्लट गर्नु पऱ्यो, यो प्रेसरलाई चाहिँ यहाँ सीबाट कति हो भन्दाखेरि 22.68। कहाँबाट भन्दाखेरि अब सीबाट हामीले कति जाऊँ? 22 पोइन्ट, यो 17 भनेपछि अलि यता आउने भयो, यतातिर आउने भयो। तर यहाँ हेर्नु, अब जोइन गर्ने यहाँबाट होइन कि अब यहाँबाट जोइन गर्नु पऱ्यो, किनकि त हाम्रो पहिला निकालेको हामीले के हो यो 17.982 भनेको त हाम्रो त यो त बीको हो नि त, यो बीको माथिको लागि हो नि त यो। अब बीको इन्टरफेसबाट चाहिँ इन्टरफेस लिएपछि पो हामीले यसको सीको निकाल्यो भनेपछि चाहिँ अब यहाँबाट चाहिँ हामीले सी चाहिँ जोइन गर्नु पऱ्यो। स्केलले जोइन गर्नु होला, यहाँ चाहिँ अलिक भएन। यसरी यो चाहिँ हाम्रो सीको भनेको 22.68 हुन्छ। त्यसै गरी अब के गर्नुपर्छ भन्दाखेरि अब हामीले पोर वाटर प्रेसरको लागि पनि अब हामीले प्रेसर डायग्राम बनाउनु पर्ने हुन्छ। के को लागि भन्दाखेरि प्रेसर। त्यसै गरी अब हामीले पोर वाटर प्रेसर अब यो यता माथि त यताको एमा न बीमा छ न इन्टरफेसमा छ, अब सीमा छ नि त। पोर वाटर प्रेसरले कति दिएको? 30 किलो न्युटन दिएको। अब चाहिँ हामीले यहाँबाट सीबाट चाहिँ कति भन्दाखेरि 30 यता 30 जोइन गर्ने भनेको यहीँबाट सर, यहाँबाट यो यति हाम्रो भनेको 30 30 हो। यति हाम्रो भनेको यो चाहिँ हाम्रो के को लागि भन्दाखेरि पोर वाटर प्रेसरको लागि भयो। अब हामीले यसलाई चाहिँ अब सजिलोको लागि अब हामीले प्रेसर निकाल्नुपर्छ सबै यो उसमा। त्यसै गरी हामी यसलाई चाहिँ हामीले डिभाइड गर्छौँ। यसलाई हामीले P1 name दियौँ, यसलाई P2 दियौँ, यसलाई P3 दियौँ, यसलाई P4 दियौँ। यो चाहिँ हाम्रो पोर वाटर प्रेसरको लागि भयो। यो चाहिँ यति डायग्राम यो हाम्रो चाहिँ अरू प्रेसरको लागि भयो है। अब हाम्रो थाहा छ हामीलाई यति यहाँसम्म भनेको यो कति हो भन्दाखेरि 14.58 हो। थाहा छ सबैलाई, थाहा छ यो यहाँसम्म 14.58 हो। त्यसै गरी अब हामी प्रेसर एट सबै प्रेसर लेख्छ, सबै ठाउँमा प्रेसर लेख्छौँ है त। Here the pressure forces P1, P2, P3 and P4 are determined from the pressure diagram. Pressure डायग्रामबाट चाहिँ हेरेर चाहिँ अब हामीले प्रेसर फोर्सहरू निकाल्छौँ। अब हाम्रो P1 को लागि हेरौँ है त। P1 को लागि हेरौँ। P1 को लागि हेर्दाखेरि कति हुन्छ? P1 भनेको यो त ट्रायङ्गल हो नि त। ट्रायङ्गल भनेको यसको हाफ इन्टु यसको हाइट। अब यहाँ हाइट पनि छ हाम्रो, दिएको छ नि यहाँ। यो 3 मिटर हो, यो 3 मिटर हो। अब P1 को लागि हेर्दाखेरि कति हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म यति यो अनि यो हो नि त, भनेको 1/2 इन्टु यो हाइट इन्टु यो बेस यहाँसम्म कति भनेको भन्दाखेरि 17.982। यो 1/2 ट्रायङ्गलको 1/2 इन्टु यो हाइट इन्टु यो भयो बेस कति भन्दाखेरि 17.982 भनेको हाम्रो यसको भ्यालु आउँछ कति आउँछ भन्दाखेरि 26.973 किलो न्युटन भयो P1। अब त्यसै गरी P2 लेखौँ। अब हाम्रो P2 हेरौँ। P2 पनि अब P2 मा हाम्रो के छ त भन्दाखेरि P2 त हाम्रो रेक्ट्याङ्गल हो। हेर्नुहोस् यो त P2 त रेक्ट्याङ्गल हो, यति मात्रै। रेक्ट्याङ्गल भनेको B into H हो भनेको 14.58 इन्टु 3 भयो। 14.58 इन्टु 3 भनेको 14.58 इन्टु 3 हुने भयो। 14.58 इन्टु 3 गर्दा कति आउँछ भन्दाखेरि 43.74 किलो न्युटन आउँछ। बुझ्नुभयो नि? अब त्यसै गरी P2 P3 भनेको हाम्रो कति हुन्छ भन्दाखेरि P3 यो हेरौँ है त यो डायग्राममा। P3 भनेको यहाँदेखि हो यति हो नि त P3 भनेको त यहाँदेखि यहाँसम्म। भनेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि P3 भनेको हाफ 3 मिटर इन्टु अब हामीले यहाँ यो भयो हाम्रो यहाँदेखि यहाँसम्म भनेको कति हो, यो टोटल भनेको हाम्रो कति हो भन्दाखेरि 22.68 हो नि। 22.68मा 14.58 घटाउँदा हाम्रो कति आउँछ भन्दाखेरि यति मात्रै भने भ्यालु आउँछ 8.1 आउँछ। यति भ्यालु 8.1 आउने भयो। भनेपछि अब हामी यहाँ गर्नुपर्छ P3 भनेको हाफ इन्टु भनेको 8.1 8.1 into half base into height भयो भनेको 8.1 इन्टु 3 भयो। यो गर्दा हाम्रो कति आउँछ भन्दाखेरि क्यालकुलेटर हानेर हेर्नु होला हजुरले पनि। यसको भ्यालु आउँछ 12.15 किलो न्युटन आउँछ। त्यसै गरी अब हामीले P4 को लागि हेरौँ। P4 कति छ भन्दाखेरि सिधै यो ट्रायङ्गल हो भने चाहिँ 1/2 बेस इन्टु हाइट भनेको 3 छ भनेको 30 1/2 30 इन्टु 3 हुने भयो। 1/2 यहाँदेखि यहाँसम्म भनेको 30 इन्टु 3 हुने भयो। 1/2 इन्टु 30 इन्टु 3 गर्दा हाम्रो कति आउँछ भन्दाखेरि 45 किलो न्युटन आउँछ। त्यसै गरी अब हामीले टोटल सबै प्रेसर निकाल्नुपर्छ। प्रेसरहरू अब हामीले जोड्दै जाउँ। Therefore P is equals to कति हो भन्दाखेरि एउटा P1 plus P2 plus P3 plus P4 होइन त। P1 भनेको हाम्रो कति छ 26.973 प्लस P2 भनेको 43.74 प्लस P3 भनेको 12.15 छ प्लस P4 भनेको 45 छ। बुझ्नुभयो नि? अब हाम्रो आयो टोटल एड गर्दाखेरि हाम्रो आउँछ 127.863 किलो न्युटन आउनुभयो। त्यसै गरी अब हामी जाउँ now taking moment about C. के किन सीको लागि भन्दाखेरि हाम्रो क्वेसनले के सोधेको भन्दाखेरि हाम्रो क्वेसन छ NS reaction for retaining wall shown. Reaction कहाँ लाग्छ त हाम्रो प्रेसर त्यो चाहिँ कहाँ लाग्छ त? तर यहाँदेखि बेसदेखि माथि कहाँसम्म यो त पी प्रेसर, अब यति यो चाहिँ हाम्रो जेड बार हुने भयो क्या। यो चाहिँ कहाँ लाग्छ त भन्ने कुरा हामीले निकाल्न गइरहेछौँ। अब यसको लागि फर्मुला छ। यो चाहिँ अब हाम्रो यो पी प्रेसर चाहिँ योदेखि कतिको हाइटमा लागेको छ त, यहाँ चाहिँ कति, यसको यहाँ कतिसम्म डिस्टेन्स छ, यसको हाइट कति छ भनेर यसलाई हामीले जेड बार मान्यो। यसको लागि अब फर्मुला छ। यसको लागि चाहिँ हामीले त्यो निकाल्नको लागि चाहिँ पोइन्ट सीमा चाहिँ मोमेन्ट लिनुपर्ने हुन्छ। अब P into Z bar is equals to यो फर्मुला अब हामीले हेरौँ। अब पी वानमा हेरौँ, यहाँ चाहिँ यसले चाहिँ हाम्रो यहाँ सीमा चाहिँ के दिन्छ त भन्दा यो त ट्रायङ्गल हो। ट्रायङ्गलले दिने भनेको जहिले पनि एच बाई थ्रीमा हो, थाहा नि। यसको भनेको कति हुन्छ? 3 by 3 plus 3 meter हुने भयो क्या। भनेको ट्रायङ्गलले दिने भनेको 3 by 3 plus 3, अगाडि पी वान त छँदैछ, P one into 3 by 3 भनेको यो 3 by 3, 3 by 3 plus अब यहाँसम्म दिने भनेपछि त यो थ्री पनि जोड्नु पऱ्यो नि त, प्लस थ्री हुने भयो। बुझ्नुभयो नि सबैजनाले? त्यसै गरी अब हामीले प्लस पी टू इन्टु यो यसले दिने भनेको त हाम्रो के हो भन्दाखेरि पी टू भनेको त रेक्ट्याङ्गल हो। रेक्ट्याङ्गल भनेको त अब यसले दिने भनेको त बी बाई टूमा भनेको एच बाई टू नै भनौँ, एच बाई टू भनेको थ्री बाई टू भयो, यसमा चाहिँ थ्री बाई टू हुने भयो। यो चाहिँ plus P three into P three भनेको हाम्रो के हो भन्दाखेरि यो नि हाम्रो ट्रायङ्गलै हो भनेको यसले पनि के दिनुभयो? थ्री बाई टूमा दिनुभयो। थ्री बाई टूमा यतिसम्मको भने यहाँदेखि यहाँसम्म भनेको त यसले थ्री बाई टूमा दिने, सरी ट्रायङ्गलले, अब ट्रायङ्गलले दिने भनेको त थ्री बाई थ्रीमा हो, एच बाई थ्रीमा हो भनेपछि त एच बाई एच भनेको थ्री बाई थ्री भइहाल्यो, भनेको थ्री बाई थ्री। त्यसै गरी पी फोर भनेको नि इन्टु पी फोर पनि एउटा ट्रायङ्गलै हो, यसको हाइट पनि थ्री नै छ, यसले दिने भनेको यसले पनि थ्री बाई थ्रीमै दिने हो। यो भनेको हाम्रो अब कति भन्दाखेरि यो ट्रायङ्गलले दिने भनेको नि थ्री बाई थ्रीमै हो। हाम्रो यो टोटल अब पी वान भनेको हाम्रो छ 26.973 छ, यो छ थ्री बाई थ्री भनेको वान, वान प्लस थ्री भनेको फोर, प्लस पी टू भनेको हाम्रो छ 43.74 छ, इन्टु थ्री बाई टू भनेको हाम्रो कति हुन्छ? 1.5 हुन्छ, प्लस पी थ्री भनेको 12.15 छ, इन्टु थ्री बाई थ्री भनेको वान, प्लस पी फोर भनेको 45 इन्टु वान हुने भयो। यसको हाम्रो भ्यालु अब कति आउँछ भन्दाखेरि 230.652 आउँछ, 652 आउँछ। अब पी इन्टु जेड बार हो, अर जेड बार भनेको त पी भनेको कति हो भन्दाखेरि हाम्रो 127.863 हो। 127.863 भनेको हाम्रो कति आउँछ एन्सर भन्दाखेरि 1.80 मिटर हुने भयो। भनेको यो पोइन्टदेखि 1.80 मिटर चाहिँ के लाग्ने रहेछ भन्दाखेरि यो प्रेसर लाग्ने रहेछ। 1.80 मिटर माथि चाहिँ के लाग्ने रहेछ? प्रेसर फोर्सहरू लाग्ने रहेछ। भनेको अब हामीले therefore the point of action is 1.80 meter from the bottom point of C। यति गरेपछि हाम्रो अब कति आउँछ? एटमा एट आउँछ। 8 मार्क्सै सोध्छ प्रायः यो क्वेसन, पछि हाम्रो एटमा एट फिक्स्ड आउँछ। त्यसै गरी अब हामीले अर्को भिडियोमा चाहिँ हामीले अब क्वेसन, सोइलको क्वेसन दिएको पनि हामीले भिडियो लिएर आउनेछौँ। त्यसै गरी आजको लागि यति नै यति गर्दै यदि भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि यो हाम्रो प्रशान्त वाइटी च्यानललाई सब्सक्राइब गरी फ्यामिली मेम्बर बन्नु होला। हस् त, धन्यवाद।